ल हेर्नुहोस्, अब हामी विषयवस्तुमा प्रवेश गर्छौँ। ल हेर्नुहोस् त साथीहरू, एकदमै महत्त्वपूर्ण टपिक रहेको छ पारिस्थितिक पद्धति र वातावरण। तपाईहरुलाई इक्जाममा करिब करिब यो टपिकबाट पारिस्थितिक पद्धति र वातावरणबाट दुई तीनवटा प्रश्नहरू सोध्छ र यो पारिस्थितिक पद्धति र वातावरणलाई चाहिँ हामी इङ्ग्लिसमा इकोसिस्टम एन्ड इन्भाइरोमेन्ट भनेर भन्छौँ है। इकोसिस्टम एन्ड इन्भाइरोमेन्ट भनेर भनिन्छ। इकोसिस्टम एन्ड इन्भाइरोमेन्ट, पारिस्थितिक पद्धति र वातावरण एकदमै महत्त्वपूर्ण टपिक छ। र यो पारिस्थितिक पद्धति र वातावरणमा हामीले के के विषयवस्तुहरू पढ्ने भन्ने कुरा सबैभन्दा सुरुमा त्यो जानौँ। पारिस्थितिक पद्धति र वातावरणमा हामीले पारिस्थितिक पद्धतिका कुराहरू, इकोसिस्टमका कुराहरू, जस अन्तर्गत पनि बायोटिक फ्याक्टर र अबायोटिक फ्याक्टर, जैविक तत्त्व र अजैविक तत्त्वका कुराहरू छन्, सस्टेनेबल डेभलपमेन्ट्स दिगो विकासका कुराहरू छन्, जलवायु परिवर्तन क्लाइमेट चेन्जका कुराहरू छन्, अन्य इन्भाइरोमेन्ट रिलेटेड टपिकहरूका कुराहरू जस्तै हामीले ग्रिन हाउस इफेक्टेडका कुराहरू हेर्नु पर्यो, ग्लोबल वार्मिङका कुराहरू हेर्नु पर्यो र वातावरणसँग सम्बन्धित विभिन्न सम्मेलनहरू छन्, त्यो कुराहरू यो टपिकमा हामी छलफल गर्छौँ साथीहरू, पारिस्थितिक पद्धति र वातावरण। अब टपिकमै तपाईँलाई पारिस्थितिक पद्धति र वातावरण भन्न बित्तिकै चाहिँ यो वातावरणसँग सम्बन्धित टपिक हो, पारिस्थितिक पद्धतिसँग सम्बन्धित टपिक हो भन्ने कुरा सबैजना साथीहरूले बुझिसक्नु भएको छ। र आज मैले यो विषयवस्तुमा प्रवेश गर्दै गर्दाखेरि सबैभन्दा सुरुमा तपाईँलाई पारिस्थितिक पद्धति इकोसिस्टम भनेको के हो त त्यहीँदेखि नै मैले विषयवस्तुमा प्रवेश गर्छु। हेर्नुहोस् है, इकोसिस्टम भनेको एउटा त्यस्तो बृहत् क्षेत्र हो साथीहरू, त्यस्तो बृहत् भौगोलिक क्षेत्र हो जहाँ बोट बिरुवा, जनावर, अन्य जीवहरू, मौसम, परिदृश्य जीवनको सम्भव बनाउनका लागि, जीवनको सम्भव बनाउन वातावरण र यसभित्र जति पनि घटकहरू रहेका छन्, यसभित्र जति पनि तत्त्वहरू रहेका छन्, सामान्य अर्थमा भन्ने हो भने एउटा बायोटिक फ्याक्टर जैविक तत्त्व, अबायोटिक फ्याक्टर अजैविक तत्त्वहरूको अन्तर सम्बन्धलाई नै हामी के भन्छौँ, पारिस्थितिक पद्धति अथवा इकोसिस्टम भनेर भन्छौँ। गत वर्ष कर्णाली चौथो तहलाई सोध्यो, प्रति एकाइ क्षेत्रमा रहेका जीवजन्तु, वन्यजन्तु, प्राणी, जीवाणु आदि सम्पूर्ण वातावरणीय प्रणालीलाई के भनिन्छ भनेर सोधेको छ। यही पारिस्थितिक पद्धति अथवा इकोसिस्टम भनेर भन्छौँ है। सामान्य अर्थमा तपाईँले के बुझ्नु पर्यो भने वनस्पति र वातावरण बीच अन्तर सम्बन्ध अध्ययन गर्ने एउटा शाखा अथवा अध्ययन गर्ने एउटा विज्ञान पारिस्थितिक शास्त्र इकोलोजी भयो। र यसै गरेर इकोसिस्टम भनेको बायोटिक फ्याक्टर र अबायोटिक फ्याक्टर अजैविक तत्त्वका एउटा अन्तर सम्बन्ध छ। त्यो विशाल क्षेत्रलाई नै हामी के भन्छौँ, पारिस्थितिक पद्धति भनेर भन्छौँ। ल डेफिनेसनबाट नै पहिला सुरु गरौँ है त। ल सबैभन्दा सुरुमा इकोसिस्टम पारिस्थितिक पद्धति भनेर लेख्नुहोस् त। पारिस्थितिक पद्धति है, पारिस्थितिक पद्धति, पारिस्थितिक पद्धति इकोसिस्टम भनेर लेख्नुहोस्। योबाट तपाईँलाई करिब करिब एउटा क्वेसन सोध्छ है, पारिस्थितिक पद्धति इकोसिस्टम, पारिस्थितिक पद्धति इकोसिस्टम। पारिस्थितिक पद्धति भनेको चाहिँ सामान्य अर्थमा जैविक तत्त्व बायोटिक फ्याक्टर, जैविक तत्त्व बायोटिक फ्याक्टर, बायोटिक फ्याक्टर्स र अजैविक तत्त्व, अजैविक तत्त्व, अजैविक तत्त्व अबायोटिक फ्याक्टर्स, जैविक तत्त्व बायोटिक फ्याक्टर्स र अजैविक तत्त्व अबायोटिक फ्याक्टर्स, अजैविक तत्त्व अबायोटिक फ्याक्टर्सको अन्तर सम्बन्ध, अन्तर सम्बन्ध, अन्तर सम्बन्ध रहेको सो क्षेत्र है, सो क्षेत्र जहाँ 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 जीवनलाई सम्भव बनाउन वातावरण, जीवनलाई सम्भव बनाउन एउटा पोसिबल बनाउनका लागि सम्भव बनाउन बनाउन वातावरण, इन्भाइरोमेन्ट है, वातावरण र सोसँग सम्बन्धित घटकहरू रहेका हुन्छन् है, रहेका हुन्छन्। यसलाई नै हामी के भन्छौँ? इकोसिस्टम भन्छौँ। यो बृहत अर्थमा है इकोसिस्टम। तपाईँहरूले इकोसिस्टम पारिस्थितिक पद्धति यति बुझिसकेपछि मजाले बुझ्नुहुन्छ। सामान्य अर्थमा जैविक तत्त्व बायोटिक फ्याक्टर्स र अजैविक तत्त्व अबायोटिक फ्याक्टर्सको अन्तर सम्बन्ध रहेको त्यो विशाल क्षेत्र हो जहाँ जीवनलाई सम्भव बनाउन वातावरण र सोसँग सम्बन्धित घटकहरू रहेका हुन्छन् भने त्यसलाई नै पारिस्थितिक प्रणाली अथवा पारिस्थितिक प्रणालीलाई पारिस्थितिक पद्धति भनेर पनि भन्छ र हामी इकोसिस्टम भन्छौँ इङ्ग्लिसमा। त्यो कुरा तपाईँहरूले बुझ्न पर्यो है, त्यो कुरा तपाईँहरूले यसरी बुझ्नु पर्यो। सबभन्दा सुरुमा यसको डिफिनेसनबाट नै जान पर्यो है त। पारिस्थितिक पद्धति भनेको चाहिँ यो डेफिनेसन यो बुझ्न पर्यो। अब हेर्नुहोस् त यहाँ तपाईँहरूलाई के भनेको छ, बायोटिक फ्याक्टर्स र अबायोटिक फ्याक्टर्स, जैविक तत्त्व र अजैविक तत्त्वको अन्तर सम्बन्धको कुरा गरेको छ। र यो अन्तर सम्बन्धको कुरा हेर्दै गर्दाखेरि मैले तपाईँहरूलाई एउटा यहाँ भिडियो पनि राखिदिएको छु, जस्तै इकोसिस्टमलाई चाहिँ हामीले कसरी थप चाहिँ बुझ्न सकिन्छ त भनेर। यहाँ तपाईँलाई फोटोसेन्थेसिस भनेर भनेको छ। के हो फोटोसेन्थेसिस भनेको? फोटोसेन्थेसिस भनेको चाहिँ बिरुवाले खाना बनाउने प्रकाश संश्लेषण क्रिया भन्छ नेपाली मिडियमबाट पढ्नुभएका साथीहरूले। बिरुवाले खाना बनाउने प्रक्रियालाई चाहिँ आफ्नो खाना आफै बनाउने प्रक्रियालाई फोटोसेन्थेसिस भनेर भन्छ। जस बिरुवालाई, बिरुवा भनेको त जैविक तत्त्व अथवा बायोटिक फ्याक्टर हो, एउटा बिरुवालाई चाहिँ खाना बनाउने क्रममा हेर्नुहोस् त कार्बन डाइअक्साइड लिइरहेको छ, अक्सिजन फ्याँकिरहेको छ। यसै गरी सनलाइट निडेड छ, सागर चाहिए, सुगर चाहिएको छ, वाटर चाहिएको छ। Sugar, water, sunlight, carbon dioxide, oxygen यी भनेका चाहिँ के भयो त अबायोटिक फ्याक्टर भयो भने एउटा बायोटिक फ्याक्टर रुखलाई खाना बनाउने क्रममा अथवा फोटोसेन्थेसिस प्रक्रियामा भाग लिनका लागि यसरी बायोटिक फ्याक्टर र अबायोटिक फ्याक्टर दुवै एक आपसमा अन्तर सम्बन्धित छन्। अब यही खाना बनाउने क्रममा कार्बन डाइअक्साइड हेर्नुहोस् त लिइरहेको छ बिरुवाले र अक्सिजन फ्याँकिरहेको छ। यही फ्याँकिरहेको अक्सिजन फेरि के गर्छ, जीवजन्तु, मानिस लगायतका जीवजन्तुहरूले खाना बनाउने क्रममा यसरी रुखले फ्याँकेको अक्सिजन हामी लिन्छौँ र कार्बन डाइअक्साइड फ्याँक्छौँ श्वास प्रश्वास प्रणालीमा भाग लिनका लागि, सहभागी जनाउनका लागि होइन। त्यो कुरा कसरी एक आपसमा रिलेट भयो त, यही कुरालाई यसरी चाहिँ बायोटिक फ्याक्टरहरू जैविक तत्त्व र अबायोटिक फ्याक्टर अजैविक तत्त्व एक आपसमा के रहेछन्, अन्तर सम्बन्धित रहेछन्। यही कुरालाई नै हामी के भन्दो रहेछौँ, पारिस्थितिक पद्धति अथवा पारिस्थितिक प्रणाली भनेर भन्दो रहेछौँ है। र यसै गरेर अर्को तपाईँहरूलाई के पनि भनेको छ भने गत वर्ष कर्णाली प्रदेशलाई सोधेको छ, कर्णाली चौथो तहलाई के भनेर सोध्यो भने प्रति एकाइ अथवा प्रति युनिट क्षेत्रमा रहेका जीवजन्तु, वन्यजन्तु, प्राणी, जीवाणु आदि सम्पूर्ण वातावरणीय प्राणीलाई के भनिन्छ भनेर भनेको छ। प्रति एकाइ क्षेत्रमा रहेको वातावरणीय प्राणी भनेर लेखिदिएँ ल मैले तपाईँहरूलाई। प्रति एकाइमा रहेको, प्रति एकाइमा रहेको है, प्रति एकाइमा रहेको प्रति युनिट अथवा प्रति एकाइमा रहेको भनेर भन्छ है। प्रति एकाइमा रहेको, प्रति एकाइमा रहेको सम्पूर्ण वातावरणीय प्रणालीलाई के भनिन्छ भनेर तपाईँलाई सोध्यो भने वातावरणीय प्रणालीलाई नै पारिस्थितिक प्रणाली भनेर भनिन्छ अथवा इकोसिस्टम भनेर भनिन्छ। The study of ecosystem is called ecology. यो पनि एकदमै महत्त्वपूर्ण छ। The study of ecosystem is called ecology है। इकोलोजी भन्न खोजेको इकोसिस्टम पारिस्थितिक पद्धतिको अध्ययनलाई के भनिन्छ भनेर सोध्यो भने इकोलोजी भनेर भनिन्छ अथवा इकोलोजीलाई पर्यावरण विज्ञान भनेर पनि भन्छ नेपालीमा। ल, इकोसिस्टम भनेको चाहिँ पारिस्थितिक पद्धति भइहाल्यो र इकोलोजी भनेको पर्यावरण विज्ञान अथवा इकोलोजी नै भनेर दिन्छ।
हैन, विज्ञानसँग सम्बन्धित पारिस्थितिक पद्धति अथवा पारिस्थितिक प्रणालीको अध्ययनलाई के भनिन्छ? इकोलोजी भनिन्छ है। अब यो इकोलोजीको लागि पर्यावरण विज्ञान त भनेर भन्यौँ, पर्यावरण विज्ञान अथवा पारिस्थितिक शास्त्र यसलाई चाहिँ कसरी गर्ने? जन्तु, वनस्पति र वातावरणसँग अन्तर सम्बन्धित अध्ययन गर्ने विज्ञानको शाखालाई के भनेर भनिन्छ भनेर नि सोध्न सक्छ है। पारिस्थितिक शास्त्र भनिन्छ अथवा पर्यावरण विज्ञान भनेर भन्छ है त। यो इकोलोजीलाई चाहिँ पारिस्थितिक शास्त्र अथवा पर्यावरण विज्ञान भन्छ है। पर्यावरण विज्ञान भनेर भन्छ, पर्यावरण विज्ञान अथवा पारिस्थितिक शास्त्र भनेर भन्छ। ल, यो कुरा चाहिँ सबैभन्दा सुरुमा साथीहरू क्लियर हुनु पर्यो, यसको कन्सेप्ट चाहिँ क्लियर हुनु पर्यो सबभन्दा सुरुमा है। ल हेर्नुहोस्, अब धेरैजना साथीहरू झुक्किने यहाँनिर चाहिँ प्रथम प्रयोगकर्तामा धेरैजना साथीहरू झुक्किनुहुन्छ। एउटा तपाईँलाई के भनेर सोध्छ भने इकोसिस्टम पारिस्थितिक प्रणालीको प्रथम प्रयोगकर्ता को हो भन्छ, अर्को इकोलोजीको अथवा पर्यावरण विज्ञानको प्रथम प्रयोगकर्ता को हो भनेर भन्छ। तपाईँहरूलाई पारिस्थितिक पद्धति अथवा पारिस्थितिक प्रणालीको चाहिँ प्रथम प्रयोगकर्ता को हो भनेर सोध्यो भने एजी ट्यान्सली भनेर भन्नुहोस्। एजी ट्यान्सली, यो एजी ट्यान्सली भनेको चाहिँ, एजी ट्यान्सली भनेको पहिलो प्रयोगकर्ता हो जसले इकोसिस्टम शब्दको प्रयोग गरेको थियो र इकोसिस्टमको प्रथम प्रयोगकर्ता भनेर लेख्दा पनि हुन्छ है। पारिस्थितिक प्रणालीको प्रथम प्रयोगकर्ता, पारिस्थितिक प्रणालीको प्रथम प्रयोगकर्ता भनेर बुझ्नुहोस्। र अर्को अर्नेस्ट ह्याकेल भनेर भनेको छ, अर्नेस्ट ह्याकेल है, अर्नेस्ट ह्याकेल। यो अर्नेस्ट ह्याकेल भनेको चाहिँ के हो त? अर्नेस्ट ह्याकेल भनेको चाहिँ इकोलोजीको प्रथम प्रयोगकर्ता, इकोलोजीको प्रथम प्रयोगकर्ता भनेर बुझ्न पर्यो, इकोलोजीको प्रथम प्रयोगकर्ता। ल हेर्नुहोस्, यो दुईटा कुरामा धेरैजना साथीहरू झुक्किनुहुन्छ है, यो कुरा एकदमै ख्याल गर्ने। इकोलोजी अथवा पर्यावरण विज्ञान पारिस्थितिक शास्त्र भनेर भन्दो रहेछौँ। पारिस्थितिक शास्त्र, पर्यावरण विज्ञान अथवा इकोलोजीका प्रथम प्रयोगकर्ता को हुन् भनेर सोध्यो भने अर्नेस्ट ह्याकेल भनेर भन्ने। पारिस्थितिक प्रणाली अथवा पारिस्थितिक पद्धति भन्छ अथवा इकोसिस्टम भन्छ। पारिस्थितिक प्रणाली, पारिस्थितिक पद्धतिका प्रथम प्रयोगकर्ता को हो भनेर सोध्यो भने एजी टान्सली भनेर भन्न पर्यो। यो दुईटा कुरामा धेरैजना साथीहरू झुक्किनुहुन्छ, यसलाई चाहिँ एकदमै रिमेम्बर गरेर याद गर्न पर्यो है, एकदमै नोट गर्नु पर्यो यो कुरालाई चाहिँ। ल यसलाई कपी गर्नुहोस्। तपाईँहरू वातावरण टपिकमा भएको भइसकेपछि पढ्नुपर्छ है। वातावरण टपिकमा भन्ने बित्तिकै इकोसिस्टम भन्नुहोस् नभन्नुहोस् सोधिरहेछ तपाईँहरूलाई है। के छ अब यहाँसम्म बुझिन्छ ल भन्नुहोस् त। सुरुमा चाहिँ यसको परिभाषा के रहेछ त, इकोसिस्टम भनेको के रहेछ भन्ने कुरा क्लियर हुनुभयो? परिभाषा चाहिँ क्लियर छ कि छैन? अगाडि बढ्नुभन्दा पहिला ल च्याट गर्नुहोस् त साथीहरू, क्लियर छ? ल ओके, ल ठिक छ, यदि क्लियर छ भने हामी अगाडि बढ्छौँ है त। क्लियर हुनु पर्यो है एकदम। ल ओके, भेरी गुड। केही कन्फ्युज भयो भने मजाले सोध्नुहोस् ल, तपाईँहरूलाई केही कन्फ्युज भयो भने मजाले सोध्नुहोस्। अलिकति ए ओके ओके, ल ठिक छ। अब हेर्नुहोस् है, यो चाहिँ कन्सेप्ट भयो। सबभन्दा सुरुमा तपाईँहरूलाई चाहिँ विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला टपिकमा नै ज्ञान भएन भने त्यसको चाहिँ औचित्य हुँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ मैले स्किप गर्न पनि सक्थेँ, तर मैले तपाईँलाई विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिला यहाँ चाहिँ जानकारी दिएँ। अब तपाईँलाई योभन्दा पछाडि चाहिँ के भनेर लेख्नु पर्यो भने हामीले कसरी यसको संरचना, इकोसिस्टमको संरचना चाहिँ कस्तो हुन्छ त भन्ने कुरा जान्नु पर्यो। त परिभाषा भयो होइन, र यसको टाइप्सहरू छ, पारिस्थितिक प्रणालीको टाइप्सहरू छ, त्यो कुराहरू तपाईँलाई के के सोधिरहेछ त्यो पनि म तपाईँलाई भनिदिन्छु। सामान्यतया चाहिँ सुरुमा चाहिँ यसको संरचना हेर्नुभन्दा पहिला पारिस्थितिक प्रणालीको प्रकार भनेर लेख्नुहोस् त। पारिस्थितिक प्रणालीको प्रकार, पारिस्थितिक प्रणालीको प्रकार, यसबाट के के सोध्छ भन्छु है। पारिस्थितिक प्रणालीको प्रकार, पारिस्थितिक प्रणाली टु टाइप्सको हुन्छ साथीहरू। एउटा भनेको जलमा हुने पारिस्थितिक प्रणाली भनेर भन्छ, अर्को पानीमा हुने पारिस्थितिक प्रणाली भनेर भनेको छ। एउटा जलमा हुने अथवा पानीमा है, जल अथवा पानीमा हुने भन्छ। यो जल अथवा पानीमा हुने पारिस्थितिक प्रणाली अथवा यसलाई चाहिँ सामान्य तपाईँहरूले सरी बुझ्ने भाषामा चाहिँ यसलाई हामी जलीय पारिस्थितिक प्रणाली पनि भन्छौँ। र अर्को भनेको जमिनमा हुने है, जमिनमा हुने पारिस्थितिक प्रणाली भन्छ। जमिनमा हुने पारिस्थितिक प्रणाली भनेर चाहिँ यसरी एउटा स्थलीय अथवा जलीय है, जमिनमा हुने भनेको के भयो त? स्थलीय पारिस्थितिक प्रणाली भयो, स्थलीय भयो। र जल अथवा पानीमा हुने यसलाई चाहिँ हामी के भन्छौँ? जलीय पारिस्थितिक प्रणाली भनेर भन्छौँ। एउटा जलीय पारिस्थितिक प्रणाली, अर्को स्थलीय पारिस्थितिक प्रणाली। अब यस अन्तर्गत चाहिँ जलीय पारिस्थितिक प्रणाली भनेको जलमा हुने, जस्तै अब यसका इक्जाम्पलहरू भनेको चाहिँ जस्तै तालमा हुने पारिस्थितिक प्रणाली भयो, अनि यसै गरेर नदीमा हुने पारिस्थितिक प्रणाली भयो, समुद्रमा हुने पारिस्थितिक प्रणाली भयो हैन, समुद्रमा हुने पारिस्थितिक प्रणाली, अनि त्यस्तै गरेर चाहिँ महासागरमा हुने पारिस्थितिक प्रणाली भनेर भन्छ, महासागरमा हुने पारिस्थितिक प्रणाली। र अर्को जलीय स्रोतहरू जति पनि छन्, सोर्सहरू जति पनि छन्, स्रोतहरू, त्यो सबै भनेको जल अथवा पानी, जलको स्रोतमा हुनेहरू चाहिँ जलको स्रोत है, जलको स्रोत भनेर मैले तपाईँलाई भने जलको स्रोतमा हुने जति पनि पारिस्थितिक प्रणालीहरू छन् त्यसलाई हामी जलीय पारिस्थितिक प्रणाली भन्छौँ। जलको स्रोतमा हुने पारिस्थितिक प्रणाली, यो कुरा बुझ्ने। अर्को जमिनमा हुने स्थलीय पारिस्थितिक प्रणाली भन्छ। यो स्थलीय पारिस्थितिक प्रणाली भनेको चाहिँ यसमा तपाईँले बुझ्न पर्ने कुरा के छ भने अब यसमा चाहिँ घाँसे मैदानमा हुने, घाँसे मैदानमा विभिन्न पारिस्थितिक प्रणाली पाइन्छ। घाँसे मैदानमा हुने पारिस्थितिक प्रणाली, मरुभूमिमा आफ्नै पारिस्थितिक प्रणाली हुन्छ, मरुभूमिमा हुने पारिस्थितिक प्रणाली होइन। अनि त्यस्तै गरेर वन जङ्गलमा आफ्नै इकोसिस्टम हुन्छ, फरेस्ट चाहिँ इकोसिस्टम भन्छ, वन जङ्गलमा पारिस्थितिक प्रणाली हुन्छ होइन। अनि त्यसै गरेर जमिनको अन्य घाँसे मैदान, मरुभूमि, वन जङ्गल होइन, अनि पहाड भयो, हिमाल भयो होइन, आफ्नै पारिस्थितिक प्रणालीहरू हुन्छन् है। यसलाई चाहिँ हामी के भन्छौँ? जलीय पारिस्थितिक, स्थलीय पारिस्थितिक प्रणाली भन्छौँ। सामान्य अर्थमा जलीय पारिस्थितिक प्रणाली भनेको चाहिँ के हो त? जलीय जीवहरूको घर हो है, जलीय जीवहरूको घर, वासस्थान, जलीय जीवहरूको वासस्थानका रूपमा, वासस्थान है, वासस्थानका रूपमा चाहिँ हामी जलीय पारिस्थितिक प्रणाली, जलीय जीवहरू भनेका चाहिँ माछा भए, गोही भए, त्यो जलीय जीवहरूको वासस्थान भनेको जलीय पारिस्थितिक प्रणाली हो। स्थलीय पारिस्थितिक प्रणाली भनेको चाहिँ स्थलीय जीवहरूको वासस्थान भयो है, स्थलीय जीवहरूको वासस्थान रहेको क्षेत्र भन्ने कुरा बुझ्ने। ल, यो दुईटा कुरा सबभन्दा सुरुमा टाइप्स, एउटा जलीय एउटा स्थलीय। जलीय र स्थलीय बुझिसकेपछि यसबाट तपाईँले दुईटा क्वेसन जाने पुग्छ, यति दुईटा कुरा बुझ्ने। अर्को यसबाट दुईटा क्वेसन सोध्छ र अहिलेसम्म यति धेरै रिपिटेड छ, ल दुईटैको एन्सर जसले मिलाउँछ उसलाई उसको चाहिँ मैले नाम लिन्छु है। ल दुईटा क्वेसन, एउटा क्वेसन भनेको तपाईँलाई के सोधेको छ भने सीमित वर्षा, हेर्नुहोस् है, सीमित वर्षा र चरम सुक्खापन, सीमित वर्षा र चरम सुक्खापन रहेको पारिस्थितिक प्रणाली कुन हो भन्छ। एउटा चरम वर्षा र सीमित वर्षा र चरम सुक्खापन है, चरम सुक्खापन रहेको, चरम सुक्खापन रहेको पारिस्थितिक प्रणाली के हो भनेर सोधेको छ एउटा। र अर्को एकदमै गत वर्ष इन्सपेक्टरलाई पनि सोध्यो र बारम्बार सोधेको छ, स्थायी प्रकृतिको पारिस्थितिक प्रणाली कुन हो भनेर सोधेको छ। स्थायी प्रकृतिको इकोसिस्टम, स्थायी प्रकृतिको पारिस्थितिक प्रणाली कुन हो भनेर सोधेको छ। स्थायी प्रकृतिको पारिस्थितिक प्रणाली। ल मलाई दुईटाको एन्सर चाहियो है। हेर्नुहोस् तपाईँलाई के भन्यो भने एउटा सीमित वर्षा र चरम सुक्खापन रहेको भन्यो, स्थायी प्रकृतिको पारिस्थितिक प्रणाली। यो लास्ट इयर दुईटा इक्जाममा सोध्यो, एउटा इन्सपेक्टरलाई सोधेको थियो गत वर्ष र अर्को शिक्षक सेवा आयोगलाई पनि सोधेको छ यही क्वेसन, स्थायी प्रकृतिको पारिस्थितिक प्रणाली भनेर कुन पारिस्थितिक प्रणालीलाई चिनिन्छ भनेर मरुभूमि, समुद्र, हिमाल, पहाड भनेर दिएको छ होइन। र सीमित वर्षा र चरम सुक्खापन रहेको पारिस्थितिक प्रणाली कुन हो त, इकोसिस्टम कुन हो त भनेर यहाँ मैले तपाईँलाई दुईटा क्वेसन सोधेँ। अब साथीहरूको कमेन्ट हेरौँ है। ल पहिलो कुन हो, दोस्रो कुन हो? पहिलो कुन होला?
होइन, मैले भन्न खोजेको जस्तै त्यहाँ जुन माथि इक्जाम्पल हेर्नुहोस्, इक्जाम्पल ताल, नदी, समुद्र, महासागर, घाँसे मैदान, मरुभूमि, वन जङ्गल, त्योबाट भने हो, स्थलीय र जलीयको कुरा होइन कि त्यो माथिबाट चाहिँ हेर्नुहोस् त, माथिबाट हेर्नुहोस्, त्यो माथिबाट यो विकल्प, यो जुन इक्जाम्पल दिएको छ नि त्यहाँबाट हेरे हो। ल हेर्नुहोस्, अब हेर्नुहोस् त, चरम सुक्खापन, सुक्खापन एकदमै चरम भनेको एकदम धेरै सुक्खापन रहेको, तर सीमित वर्षा, वर्षा चाहिँ एकदमै थोरै हुने है, रेन चाहिँ थोरै हुन्छ तर सुक्खा चाहिँ धेरै हुन्छ भनेको त्यो क्षेत्र कुन हो भनेको छ। अर्को स्थायी प्रकृतिको पारिस्थितिक प्रणाली कुन हो भनेको छ। हेर्नुहोस् त, सीमित वर्षा र चरम सुक्खापन रहेको भनेको चाहिँ कुन हो भने साथीहरू मरुभूमि, डिजर्ट हो है। मरुभूमि अथवा डिजर्टमा हुने पारिस्थितिक प्रणाली भनेको अब यस ठाउँमा चाहिँ जस्तै अब थोरै पानी भएर पनि बाँच्न सक्ने जीवहरू जस्तै ऊँटहरू, ऊँटले चाहिँ आफ्नो पानी सञ्चित गर्न सक्छ ऊँटहरू, अनि यसै गरेर चाहिँ थोरै पानी चाहिने बिरुवाहरू मात्रै यो क्षेत्रमा रहेका हुन्छन् अथवा यो इकोसिस्टममा हुन्छ। त्यो कारणले गर्दा सीमित वर्षा र चरम सुक्खापन रहेको मरुभूमि हो अथवा डिजर्ट इकोसिस्टम हो। स्थायी प्रकृतिको पारिस्थितिक प्रणाली कुन हो भनेर सोध्यो भने चाहिँ समुद्र है। स्थायी प्रकृतिको पारिस्थितिक प्रणाली कुन हो भनेर तपाईँलाई सोध्यो भने समुद्र भन्ने कुरा चाहिँ बुझ्ने। ल, यो दुईटा कुरालाई चाहिँ कपी गर्नुहोस्। समुद्रिक पारिस्थितिक प्रणाली भनेको स्थायी प्रकृतिको हुन्छ। यो दुइटै पास्ट क्वेसन यहाँबाट चाहिँ सोधेको यही हो। अरू त अब नर्मली तपाईँहरूले घाँसे मैदान, मरुभूमि, वन जङ्गल, पहाड यिनी त आफै पनि मजाले बुझि नै हाल्नुहुन्छ, अलि यति बुझ्ने है। ल, पारिस्थितिक प्रणालीको प्रकार भनेको तपाईँलाई यहाँबाट सोधेको यही हो। ओके, अब यसै गरेर चाहिँ लेख्नुहोस् पारिस्थितिक प्रणालीको संरचना भनेर लेख्नुहोस् है। पारिस्थितिक प्रणालीको संरचना भनेर लेख्नुहोस् त। पारिस्थितिक प्रणालीको संरचना, पारिस्थितिक प्रणालीको संरचना कस्तो छ त है। पारिस्थितिक प्रणालीको संरचना, ल पारिस्थितिक प्रणालीको संरचना चाहिँ कस्तो छ। अब हामीले प्रकार टाइप्स पनि हेऱ्यौँ र अब यसपछि हामी संरचना हेर्छौँ है। ल हेर्नुहोस्, पारिस्थितिक प्रणालीलाई अघि मैले तपाईँलाई के भनेर व्याख्या गरेँ साथीहरू, एउटा तालिका भन्छ, यसरी बनाउनुहोस्। ल, पारिस्थितिक प्रणालीलाई अघि मैले तपाईँलाई के भने साथीहरू, पारिस्थितिक प्रणाली टु टाइप्सको हुन्छ अथवा टु फ्याक्टरहरू हुन्छ। टु फ्याक्टर भनेको एउटा हामी अबायोटिक फ्याक्टर भन्छौँ, यो तपाईँलाई लेभल 2 मा यति धेरै पटक सोधेको छ है, अबायोटिक फ्याक्टर्स भनेर भनिन्छ। यो अबायोटिक फ्याक्टर भनेको चाहिँ पारिस्थितिक प्रणालीको अजैविक तत्त्व हो है, अजैविक तत्त्व भन्छ हामी यसलाई, अजैविक तत्त्व भनेर भन्छौँ। अनि यसै गरेर अर्को बायोटिक फ्याक्टर्स भनेर भन्छ, अर्को के भन्छ, बायोटिक फ्याक्टर्स भनेर भन्छ। यो बायोटिक फ्याक्टर्स भनेको चाहिँ के हो भने साथीहरू जैविक तत्त्व हो है। बायोटिक फ्याक्टर भनेको जैविक तत्त्व हो र अबायोटिक फ्याक्टर भनेको अजैविक तत्त्व हो। अब अजैविक तत्त्वमा के के पर्छ, जैविक तत्त्वमा के के पर्छ, पारिस्थितिक प्रणालीका जैविक तत्त्व भनेका के के हुन्, अनि यसै गरी पारिस्थितिक प्रणालीका अजैविक तत्त्व भनेका के के हुन् त, त्यो कुरा हामी हेर्छौँ। अब एउटा तपाईँलाई अझै बुझ्नका लागि मैले यहाँ भिडियो क्लिप राखिदिएको छु।
Ecosystem includes two major components, biotic and abiotic components. Abiotic components are the non-living elements of the system, such as air, water, sunlight, nutrients, and temperature. Biotic component are all the living organisms living in the system, like plants, animals, fungi, microorganisms, and you. Ecosystem.
ल हेर्नुहोस् त, के बुझ्नुभयो? इकोसिस्टम अन्तर्गत चाहिँ जुन बायोटिक र अबायोटिक गरेर चाहिँ दुईवटा कम्पोनेन्टहरू हुन्छन् भन्ने कुरा तपाईँले बुझ्नुभयो। जस अन्तर्गत अबायोटिकमा के के पर्दो रहेछ हेर्नुहोस् त, air, water, sunlight, nutrient, temperature होइन, तापक्रम, हावा, पानी, माटो, सनलाइट, सूर्यको किरण लगायतका कुरा चाहिँ हामी अबायोटिक फ्याक्टर भन्दो रहेछौँ। र बायोटिक फ्याक्टर अन्तर्गत चाहिँ प्लान्ट्स, यसै गरी एनिमल, फन्गी, माइक्रो अर्गानिजमको कुरा गरेको छ, जसलाई चाहिँ हामी यसलाई पनि बायोटिक फ्याक्टरलाई पनि थ्री टाइप्समा हेर्छौँ। अहिले यति कुरा तपाईँले बुझ्ने। सबैभन्दा सुरुमा चाहिँ यसमा अबायोटिक फ्याक्टर अजैविक तत्त्व भनेको चाहिँ अब यसमा इक्जाम्पलमा लेखिदिनुहोस्, को को हुन् त अजैविक तत्त्वहरू भनेको। अजैविक तत्त्वहरू भनेको चाहिँ के के रहेछ? एउटा भनेको माटो रहेछ, अर्को भनेको पानी रहेछ, अर्को भनेको हावा रहेछ होइन। माटो, पानी, हावा, सूर्यको किरण है, सूर्यको किरण, तापक्रम इटिसी भनेर लेखेँ ल, तापक्रम इटिसी है आदि भनेका चाहिँ के हुन् त? यो अजैविक तत्त्वहरू रहेछन्। माटो, पानी, हावा, सूर्यको किरण र तापक्रम भनेका अजैविक तत्त्व अबायोटिक फ्याक्टर रहेछन् भने हामी बायोटिक फ्याक्टरलाई चाहिँ थ्री टाइप्समा हेर्छौँ। बायोटिक फ्याक्टर भनेको चाहिँ के हो त? एउटा, दुईवटा र तिनवटा चाहिँ टाइप्समा हेर्छौँ बायोटिक फ्याक्टरलाई। र त्यो भनेको कन्ज्युमर, प्रोड्युसर र डिकम्पोजर, अथवा चाहिँ प्रोड्युसर, कन्ज्युमर र डिकम्पोजर है, डिकम्पोजर्स। ल हेर्नुहोस्, अब यो चाहिँ इङ्ग्लिसबाट मैले प्रोड्युसर, कन्ज्युमर र डिकम्पोजर भनेर भने र नेपाली मिडियमबाट पढ्नुभएका साथीहरूले चाहिँ उत्पादक, उपभोक्ता र विच्छेदक भनेर पढ्नुभयो होला। यसलाई चाहिँ हामी जैविक तत्त्व भन्छौँ। पारिस्थितिक प्रणालीका जैविक तत्त्व भनेको चाहिँ एउटा के रहेछ? उत्पादक रहेछ, प्रोड्युसर, अर्को कन्ज्युमर्स उपभोक्ता रहेछ, र अर्को भनेको चाहिँ डिकम्पोजर भनेको विच्छेदक भन्छ है। के भन्छ? विच्छेदक भन्छ। यसरी चाहिँ तिनवटा उत्पादक, उपभोक्ता र विच्छेदक थ्री टाइप्सको चाहिँ बायोटिक फ्याक्टर हुन्छ। र उपभोक्तालाई हामी यसलाई पनि फेरि थ्री टाइप्समा हेर्छौँ। एउटा प्राथमिक उपभोक्ता, एउटा द्वितीय उपभोक्ता, अर्को भनेको तृतीय उपभोक्ता। प्राइमरी कन्ज्युमर भनेको प्राथमिक उपभोक्ता है, प्राइमरी कन्ज्युमर भन्छ, प्राथमिक उपभोक्ता। अनि त्यस्तै गरेर द्वितीय उपभोक्ता र तृतीय उपभोक्ता गरेर यसरी हेरिन्छ। यो भनेको संरचना हो। हेर्नुहोस् त, पारिस्थितिक प्रणालीको संरचना यही हुन्छ। अजैविक तत्त्व र जैविक तत्त्व भनेर हेऱ्यौँ र अजैविक तत्त्वहरूमा माटो, पानी, हावा, सूर्यको किरण, तापक्रम रहेछ, सकियो। र जैविक तत्त्वलाई प्रोड्युसर, कन्ज्युमर र डिकम्पोजर गरेर यसरी हामीले टाइप्समा हेऱ्यौँ र त्यस अन्तर्गत पनि कन्ज्युमरलाई चाहिँ थ्री टाइप्समा हेर्छौँ, प्राथमिक उपभोक्ता, द्वितीय उपभोक्ता र तृतीय उपभोक्ता। अब यहाँ कसरी चिन्ने, के के हो भन्ने कुरा लेख्नुभन्दा पहिला एउटा साथीले यो सानो क्लिप हेर्नुहोस् है। यहाँ के भनेको छ हेर्नुहोस् त। इकोसिस्टम अन्तर्गत चाहिँ हामीले जुन प्रोड्युसर, यसै गरेर कन्ज्युमर र यसै गरी डिकम्पोजरको कुरा गऱ्यौँ। प्रोड्युसर, कन्ज्युमर र डिकम्पोजर भनेको के के हुन् त हेर्नुहोस् है। यो संरचना भनेको छ। अब प्रोड्युसरमा के भन्यो भने हेर्नुहोस् त साथीहरू, क्रिएट इट्स ओन फुड, जसले आफ्नो खाना फोटोसिन्थेसिसको माध्यमबाट आफ्नो खाना आफै बनाउन सक्छन् भने त्यसलाई हामी प्रोड्युसर भन्दो रहेछौँ। उत्पादक भनेको आफ्नो खाना आफै बनाउन सक्ने, फोटोसिन्थेसिसकोमा भाग लगेर, प्रकाश संश्लेषण प्रक्रियामा भाग लगेर आफ्नो खाना आफै बनाउन सक्ने। इक्जाम्पलको लागि बोट बिरुवाहरू भनेको चाहिँ उत्पादक रहेछन्। अनि कन्ज्युमर उपभोक्ता भनेको चाहिँ हामी यसलाई थ्री टाइप्समा हेर्छौँ, जस अन्तर्गत चाहिँ शाकाहारी, सर्वाहारी र मांसाहारी भनेर चाहिँ तपाईँले पढ्नुहुन्छ नि होइन, हार्बिभोरस, कार्निभोरस होइन, ओम्निभोरस भनेर शाकाहारी, सर्वाहारी र मांसाहारी। र अर्को तपाईँहरूलाई चाहिँ के भनेको छ भने अब यो के हो भन्ने कुरा एकछिनमा आइहाल्छ। र अन्तिममा तपाईँहरूलाई डिकम्पोजर भनेको छ। अब डिकम्पोजर भनेको कस्तो हो भने फन्गी, ब्याक्टेरिया जस्ता, डिकम्पोज्ड बाई ब्याक्टेरिया भन्छ नि, ब्याक्टेरिया, फन्गी जस्ता, जसले चाहिँ पुनः माटोसँग रियाक्सन गरेर पुनः उत्पादकलाई उत्पादक बनाउनका लागि सहयोग गर्छन् भने त्यस्ता चाहिँ के हुन्छ, डिकम्पोजरहरू हुन् अथवा डिकम्पोजरभित्र ब्याक्टेरियाहरू पर्छन् भन्ने कुरा बुझ्ने। ल अब यो कुराहरू कपी गर्नुहोस् त यहाँसम्म। ल अब यहाँसम्म कपी गर्नुहोस्। सबैभन्दा सुरुमा चाहिँ अब हामीले उत्पादक भनेको बुझ्नुभयो, प्रकाश संश्लेषण प्रक्रियामा सहभागी भएर आफ्नो खाना आफै बनाउन सक्छन् भने त्यस्तालाई हामी उत्पादक भन्दो रहेछौँ। अब उत्पादकमा मुख्य भनेको चाहिँ बोट बिरुवाहरू पर्छ। उत्पादक अन्तर्गत के के पर्यो? बोट बिरुवाहरू है, बोट बिरुवाहरू चाहिँ उत्पादकमा पर्यो, जसले आफ्नो खाना आफै बनाउन सक्छन् त्यस्ता बोट बिरुवाहरू, रुखहरू अथवा त्यसका अतिरिक्त लेउ, भोलभक्स, हाइड्रुला भन्छ, त्यो पनि लेखिहालौँ है। लेउ, भोलभक्स, हाइड्रुला है, हाइड्रुला, हाइड्रुला यी भनेका चाहिँ के हुन् त साथीहरू? उत्पादक हुन्। बोट बिरुवा, लेउ, भोलबक्स र हाइड्रुला भनेका उत्पादकका उदाहरणहरू हुन्। अब उपभोक्ता, उपभोक्ता भनेको के हो त? प्राथमिक उपभोक्ता उत्पादकको निर्भरमा रहन्छ, प्राथमिक भनेको उत्पादकको निर्भरमा रहन्छ। द्वितीय उपभोक्ता प्राथमिक उपभोक्ताको निर्भरमा रहन्छ। तृतीय उपभोक्ता चाहिँ द्वितीय उपभोक्ताको निर्भरमा रहन्छ। हेर्नुहोस् त, यसरी एउटा चाहिँ सर्कल चलिरहन्छ। प्राथमिक उपभोक्ता कसको निर्भरमा रहन्छ? उत्पादकको निर्भरमा रहने अथवा बोट बिरुवाको निर्भरमा रहने उपभोक्ता छ भने त्यसलाई हामी प्राथमिक उपभोक्ता भन्छौँ। यी प्राथमिक उपभोक्ता भनेको तपाईँले जति पनि शाकाहारी छन्, शाकाहारी जीवहरू भनेका प्राथमिक उपभोक्ता भनेर बुझ्ने, शाकाहारी। अनि यसै गरी द्वितीय उपभोक्ता भनेको चाहिँ प्राथमिक उपभोक्ताको निर्भरमा रहन्छन् र द्वितीय उपभोक्तालाई हामी नर्मली सर्वाहारी भनेर चिन्छौँ। सर्वाहारी भनेको सागपात पनि खाने र मासु पनि खाने, त्यो भनेको सर्वाहारी भयो, जुन चाहिँ प्राथमिक उपभोक्ताको निर्भरमा रहन्छ। तृतीय उपभोक्ता भनेको चाहिँ द्वितीय उपभोक्ताको निर्भरमा रहन्छन् र तृतीय उपभोक्ता सामान्यतया के हुन्छन्? मांसाहारी हुन्छन् अथवा यिनीहरूले मासु मात्रै खान्छन् भन्ने कुरा बुझ्ने। अब प्राथमिक उपभोक्ता अन्तर्गत के के परे त? यहाँ तपाईँहरूलाई अलिकति मैले ठाउँ भएन, यहाँ तल लेख्दै जानु होला ल, कपीमा चाहिँ मैले यसलाई मेटाएँ ल साथीहरू, यो मैले माथि मेटाएँ। अब यति भइसकेपछि तपाईँहरूलाई मैले यो निर्भर भन्ने कुरा बुझिसक्नुभयो। मैले यहाँ इक्जाम्पल दिनका लागि मैले माथि मेटाएँ, तपाईँले चाहिँ तल नै लेख्नुहोस् ल, कपीको तल लेख्नु होला। अब प्राथमिक उपभोक्ता भनेको के रहेछ? उत्पादकको निर्भरमा रहने, जस्तै के भने मैले तपाईँहरूलाई जसले बोट बिरुवाहरू मात्रै खान्छन् त्यस्ता जीवहरू, जस्तै मुसा, खरायो, मृग, गाई, भैँसी, यस्ता भनेका प्राथमिक। गडेउला, मुसा, खरायो, मृग, गाई, भैँसी। हेर्नुहोस् त, यी भनेका चाहिँ प्राथमिक उपभोक्ता रहेछ, जसले के मात्रै खान्छन्? सागपात मात्रै खान्छन् अथवा बोट बिरुवाहरूको निर्भरमा रहन्छन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो है। गडेउला, मुसा, खरायो, मृग, गाई, भैँसी, ठिक छ। ल अब अर्को द्वितीय उपभोक्ता भनेको चाहिँ प्राथमिक उपभोक्ताको निर्भरमा रहने, जस्तै स्याल, ब्वाँसो, भ्यागुता, सर्प है, स्याल, ब्वाँसो, भ्यागुता, सर्प, चराचुरुङ्गीहरू है, सर्प, चराचुरुङ्गी, यी भनेका चाहिँ द्वितीय उपभोक्ता हुन् साथीहरू। देखाएका मध्ये कुन द्वितीय उपभोक्ता होइन भनेर सोध्न सक्छ। स्याल, ब्वाँसो, भ्यागुता, सर्प, चराचुरुङ्गी। चराचुरुङ्गीलाई पनि हामी द्वितीय उपभोक्ता मान्छौँ। किन चराचुरुङ्गीलाई चाहिँ द्वितीय उपभोक्ता मानिन्छ भने चराचुरुङ्गीले के गर्छन्? मासु पनि खान्छन् होइन, र चराचुरुङ्गीले चाहिँ अन्न पनि खान्छन् अथवा घाँस पनि खान्छन्। त्यो अन्न खानु भनेको चाहिँ फेरि के हो? बोट बिरुवामा निर्भर रहनु हो है। अब एकजना साथीले चाहिँ फेरि अलि यो कुरा आउँछ, जस्तै एकजना साथीले सर मानिस त आफ्नो खाना आफै बनाउन सक्छ, उत्पादक हुनुपर्ने होइन र भन्नुभएको थियो कि एकजना साथी। आफ्नो खाना आफै बनाउनु, किचनमा गएर खाना पकाएर खाने भने होइन। आफ्नो खाना आफै बनाउन सक्ने भनेको हामीले चाहिँ चामल युज गर्छौँ, पिठो युज गर्छौँ। त्यो चामल पिठो कहाँबाट आएको? चामल भनेको धान हो कि होइन? धान भनेको के उत्पादक होइन? उत्पादकमा निर्भर रहेन, त्यो भन्न खोजेको है। ल ओके, अब यसै गरेर चाहिँ तृतीय उपभोक्ता भनेको चाहिँ के हो त? तृतीय उपभोक्ता भनेको ठुला मांसाहारी जीवहरू जस्तै बाघ, सिंह, चितुवा है, बाघ, सिंह, चितुवा है, बाघ, सिंह, चितुवा, अनि यसै गरेर गिद्ध होइन, बाघ, सिंह, चितुवा, गिद्ध, यी भनेका चाहिँ है, गिद्ध, चिल, गोही है, चिल, अनि त्यसै गरेर गोही, यी भनेका चाहिँ के हुन् त? तृतीय उपभोक्ताहरू हुन् जसले मासु मात्रै खान्छन्। हेर्नुहोस् है, यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो। अब मलाई भन्नु साथीहरू, मानिस कुनमा पर्छ होला? प्राथमिक उपभोक्तामा पर्छ होला या द्वितीय उपभोक्तामा पर्छ होला? तपाईँलाई के लाग्यो ल भन्नुहोस् त? मानिसलाई चाहिँ कुन क्याटेगोरीमा राखिन्छ होला? उपभोक्ताको प्राथमिकमा राखिन्छ होला कि द्वितीयमा राखिन्छ होला त? के लाग्यो तपाईँहरूलाई ल भन्नुहोस् त। ल साथीहरूको मैले कमेन्ट हेर्छु। मानिस भनेको केमा पर्छ होला, प्राथमिकमा कि द्वितीयमा? नर्मली मान्छेलाई चाहिँ द्वितीयमा पनि राखेको छ होइन, तर चाहिँ कस्तो हुन्छ भने कुनै मानिसले यदि मासु खाँदैन, सागपात मात्रै खान्छ अथवा त्यो मानिस शाकाहारी हो, भेजिटेरियन हो भने त्यो मान्छेलाई हामी किन द्वितीय उपभोक्ता भन्छौँ? भन्दैनौँ नि त। सबै मानिसले मासु खान्छन् त खाँदैनन्। त्यो कारणले गर्दा मानिसलाई स्पष्ट रूपमा प्राथमिकमा पनि व्याख्या गरेको छैन, द्वितीयमा पनि व्याख्या गरेको छैन। तर मानिसले मासु त खान्छ नि त फेरि, त्यो कारणले अलिकति बढी द्वितीय उपभोक्तामा हुन्छ मानिस। तर यदि कोही मानिस भेजिटेरियन हो अथवा कोही मानिसले मासु खाँदैन भने फेरि त्यो के हो त? प्राथमिक उपभोक्ता हो। नर्मल्ली मासु खाने मान्छेहरू चाहिँ के भयो त? द्वितीय उपभोक्ता भए। मासु नखाने मानिसहरू चाहिँ प्राथमिक उपभोक्ता भए। ओभरअल मानिसले मासु त खान्छ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ द्वितीय उपभोक्ता मानिन्छ है। मानिँदाखेरि चाहिँ मानिस भनेको प्राथमिक, द्वितीय र तृतीयमा केमा पर्छ भन्दाखेरि द्वितीयमा पर्छ। तर सबै मानिसहरू चाहिँ फेरि द्वितीय उपभोक्ता होइन। किन सबै मानिस? कोही मान्छे त भेजिटेरियन पनि त हुन्छ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ यो बुझ्न पर्यो। अब हेर्नुहोस् त, बाघ, सिंह, चितुवा, गिद्ध चिल यो के सधैँ बाँचिरहन्छन्? यिनी मर्नु पर्दैन, मर्छन्। त्यो मरिसकेपछि के हुन्छ? डिकम्पोज्ड बाई ब्याक्टेरिया हुन्छ अथवा डिकम्पोजर भयो। डिकम्पोजर भनेको विच्छेदक भने मैले तपाईँहरूलाई। अब विच्छेदकमा के के परे त? विच्छेदक भनेका त्यस्ता चाहिँ पारिस्थितिक पद्धतिका त्यस्ता तत्त्वहरू हुन् जुन चाहिँ सिधै सड्ने, यसै गरेर चाहिँ गड्ने, सिधै मृत हुने जैविक पदार्थको रूपमा रहन्छन् है। तिनीहरूको काम भनेको के हो त? उत्पादकलाई चाहिँ पोषक तत्त्व प्रदान गरेर पुनः उत्पादनमा मद्दत गर्नका लागि। अब यिनीहरू मर्छन्, बाघ, सिंह, चितुवा चाहिँ गिद्ध मर्छन्, मरिसकेपछि के हुन्छ? पुनः चाहिँ त्यहाँ उत्पादकलाई पोषक तत्त्व प्रदान गर्छन् र त्यहीँबाट फेरि बोट बिरुवाहरू उम्रिन्छ, हो कि होइन? त्यहीँबाट घाँस उम्रिन्छ, हो। त्यसलाई चाहिँ सहयोग गर्ने काम चाहिँ कसले गर्छ? तृतीय उपभोक्ताको डेथ भइसकेपछि अथवा मृत भइसकेपछि अथवा सड्ने जैविक पदार्थका रूपमा काम चाहिँ ब्याक्टेरिया अथवा चाहिँ फन्गी जस्ता सेप्रोफ्राइटहरू भन्छ, सेप्रोफ्राइटले गर्छ है। ल, विच्छेदकमा लेख्नुहोस् न, यहाँ विच्छेदक भन्ने ठाउँमा ब्याक्टेरिया फन्गी भनेर लेख्नुहोस् है। सेप्रोफ्राइटहरू, ब्याक्टेरिया फन्गी जस्ता सेप्रोफ्राइटहरू के हुन्? विच्छेदक रहेछन्। विच्छेदकका इक्जाम्पलहरू लेख्नुहोस् है। ल, विच्छेदक भनेको के के रहेछ त? विच्छेदक भनेको चाहिँ इक्जाम्पल लेख्नुहोस्, ब्याक्टेरिया र यसै गरेर फन्गी। ल, ब्याक्टेरिया, फन्गी, सेप्रोफ्राइटहरू चाहिँ यी विच्छेदक हुन्, डिकम्पोज्ड बाई ब्याक्टेरिया भयो अब है। ल हेर्नुहोस्, अब योमा चाहिँ पछिल्लो टाइम आयोगले लेभल 2 को प्रश्नमा मैले यहाँ जति पनि तपाईँलाई कुराहरू भने नि, बायोटिक फ्याक्टर र अबायोटिक फ्याक्टरका कुराहरू लेभल 2 मा एकदम धेरै सोधेको छ साथीहरू। विच्छेदकलाई चाहिँ अबायोटिक फ्याक्टरमा पर्छ भनिदिन्छ, ब्याक्टेरिया के हो भन्छ। ब्याक्टेरिया भनेको के रहेछ? जैविक तत्त्व रहेछ नि। जैविक तत्त्व अन्तर्गत विच्छेदकमा पर्दो रहेछ ब्याक्टेरिया। अस्ति भर्खर कुन इक्जाममा सोधेको छ र यो वर्ष प्री टेस्टको इक्जामलाई पनि यहीबाट लेभल 2 मा क्वेसन सोधेको छ है, प्री टेस्टको इक्जामलाई सङ्गठित संस्थाको। त्यो कारणले गर्दा यति धेरै रिपिटेड हो। तपाईँहरूले अब मैले जति बायोटिक फ्याक्टर र अबायोटिक फ्याक्टरका जति पनि कुराहरू भने, यदि त्यो मजाले तपाईँले कन्सेप्चुअल क्लियर हुनुभयो भने यहाँबाट जसरी क्वेसन मोडिफाई गर्यो भने पनि तपाईँको मिल्छ है। ल, अब अर्को कुरा छ तपाईँलाई यहाँ अलिकति बुझ्नुपर्ने कुरा भनेको चाहिँ एउटा खाद्य चक्र र खाद्य जाल भनेको छ कि food chain and food web, त्यसको पनि मैले डेफिनेसन तपाईँलाई भने है। यो सिस्टमको कुरा भयो। अब हेर्नुहोस् त यहाँ तपाईँहरूलाई, ल हेर्नुहोस्, यो भनेको के हो? फट्याङ्ग्रा हो नि। अब फट्याङ्ग्रालाई भ्यागुताले खायो, भ्यागुतालाई सर्पले खायो, सर्पलाई चाहिँ त्यो चिल गिद्धले खायो होइन। गिद्ध भनेको डिकम्पोज भयो र डिकम्पोज भइसकेपछि त्यहीँबाट फेरि के हो त? घाँस उत्पन्न भयो र यही घाँस फेरि कसले खान्छ? फट्याङ्ग्राले खान्छ नि। हो, यो सर्कल चलिरहन्छ। हामी यसलाई चाहिँ फुड चेन भनेर भन्छौँ अथवा नेपाली मिडियमबाट पढ्नुभएका साथीहरूले खाद्य चक्र भनेर पढ्नुभयो होला। यसरी प्रोड्युसर, कन्ज्युमर, डिकम्पोजर हुँदै एउटा चक्र चलिरहन्छ, यसलाई नै हामी फुड चेन भनेर भन्छौँ है। फुड चेन अथवा खाद्य चक्र भनेको के हो भनेर भन्न सक्छ। तर खाद्य जाल भनेको चाहिँ के हो भने साथीहरू, दुई वा दुईभन्दा बढी खाद्य चक्र मिलेर बनेको सञ्जाल भन्छ के। यो घाँस भनेको मुसाले पनि खायो, यो फट्याङ्ग्राले पनि खायो, यो घाँसलाई फेरि कसले खरायोले पनि खायो, यो मुसालाई चाहिँ यहाँ यो लाटो कोसेरोले पनि खायो, सर्पले पनि खायो, यो सर्पलाई फेरि यहाँ गिद्धले पनि खान्छ, लाटो कोसेरोले पनि खान्छ। यसरी दुई वा दुईभन्दा बढी चक्र चलिरहन्छ भने त्यसलाई चाहिँ खाद्य जाल भन्छ। हेर्नुहोस् त, फुड चेन र फुड वेब, मैले यसमै तपाईँहरूलाई भने फुड चेन र फुड वेब अथवा नेपाली मिडियमबाट पढ्नुभएका साथीहरूले यसलाई फुड चेनलाई चाहिँ खाद्य चक्र भनेर पढ्नुभयो होला है। यसलाई चाहिँ के भनेर पढ्नुभयो त? खाद्य चक्र भनेर पढ्नुभयो। अनि त्यस्तै गरेर फुड वेबलाई खाद्य जाल भनेर पढ्नुभयो है, खाद्य जाल भनेर पढ्नुभयो। अब के हो त खाद्य चक्र भनेको के हो, खाद्य जाल भनेको के हो? हेर्नुहोस् है, खाद्य चक्र भनेको चाहिँ के हो भने साथीहरू, उत्पादक, उपभोक्ता र विच्छेदकको, उत्पादक, उपभोक्ता र विच्छेदकको निरन्तर चक्र चलिरहन्छ है, निरन्तर चक्र चलिरहन्छ, जसलाई हामी के भन्दो रहेछौँ? खाद्य चक्र भन्दो रहेछौँ। खाद्य चक्र र जुन एक आपसमा निर्भर रहन्छन् होइन, अघि मैले तपाईँलाई इक्जाम्पल दिइसकेँ। र खाद्य जाल भनेको के हो भने दुई वा दुईभन्दा बढी, दुई वा दुईभन्दा बढी खाद्य चक्र मिलेर बनेको सञ्जाल, दुई वा दुईभन्दा बढी खाद्य चक्र, फुड चेन, खाद्य चक्र मिलेर बनेको सञ्जाललाई, मिलेर बनेको सञ्जाललाई मिलेर बनेको सञ्जाललाई चाहिँ के भनिन्छ? फुड वेब अथवा खाद्य जाल भनेर भनिन्छ। हेर्नुहोस् त, खाद्य चक्र र खाद्य जाल भनेको के रहेछ? खाद्य चक्र भनेको उत्पादक, उपभोक्ता र विच्छेदक जुन एक आपसमा निर्भर रहन्छ। जस्तै उत्पादकको निर्भरमा उपभोक्ता रहन्छ, उपभोक्ता अब तृतीय उपभोक्ता अन्तिममा के हुन्छ? डिकम्पोज्ड बाई ब्याक्टेरिया, विच्छेदक, र यो विच्छेदकले फेरि उत्पादकलाई के गर्छ? पोषक तत्त्व प्रदान गर्ने काम गर्छ। यसरी एउटा चक्र चलिरहन्छ, त्यो चेन चलिरहन्छ, जसलाई नै हामी के भन्छौँ? खाद्य चक्र भनेर भन्छौँ। र खाद्य जाल भनेको के रहेछ? यहाँ दुई वा दुईभन्दा बढी खाद्य चक्र मिलेको छ, त्यो सञ्जाल छ, त्यो च्यानल छ, त्यो वेब छ भने हामी यसलाई चाहिँ फुड वेब भनेर भन्छौँ अथवा खाद्य जाल भनेर भन्छौँ। मैले यति यहाँ के बुझाउन खोजेको भने कहिले चाहिँ खाद्य चक्र र खाद्य जालमा के फरक छ त भन्ने कुरा चाहिँ तपाईँलाई सोध्यो भने यो कुरामा चाहिँ नझुक्किनु होला भनेर चाहिँ यो बुझाउन खोजेको है। ल, अब यसपछि हामी अगाडि बढौँ। ल, ओके, यसलाई कपी गर्नुहोस् त साथीहरू। नेपालीमै सोधेको छ तपाईँहरूलाई, त्यही कारणले गर्दा मैले नेपालीबाटै भनिदिएको है। इङ्ग्लिसका अलिअलि टर्महरू बुझाइरहेको छु, किनकि यो फेरि मिडियम फरक भएका साथीहरूलाई अलिकति बुझ्न गाह्रो होला भनेर, तर पढ्नुपर्ने चाहिँ तपाईँहरूले त्यसरी नै हो। ल, अब अन्तिममा चाहिँ यसलाई एटोट्रफ र हेट्रोट्रफ भनेर भन्छ। यहाँ थोरै तपाईँलाई यसमा आएन, मैले एउटा यो देखाउँछु ल, मै देखाउँछु तपाईँहरूलाई। एउटा के मैले तपाईँलाई बुझाउन खोजेको भने देखिन्छ हेट्रोट्रफ र अटोट्रफ भनेर भनेको छ। यो भनेको के हो भन्ने कुरा चाहिँ तपाईँलाई बुझाउन खोजेको। ल, हेट्रोट्रफ र अटोट्रफ, ल हेर्नुहोस्, हेट्रोट्रफ र अटोट्रफ अथवा चाहिँ नेपाली मिडियमबाट पढ्नुभएका साथीले स्वपोषक र परपोषक भनेर पढ्नुभयो होला होइन। स्वपोषक र परपोषक भनेको, स्वपोषक भनेको के हो त? सबभन्दा सुरुमा चाहिँ जसलाई हामी अटोट्रफ भनेर भन्छौँ, autotroph organism that make their own energy भनेर चाहिँ तपाईँले पढ्नुभयो होला। Organism that make their own energy भनेको जसले आफ्नो खाना आफै बनाउन सक्छन्। स्वपोषक भनेको जस्तै बोट बिरुवाहरू भनेका स्वपोषक हुन् भने हेट्रोट्रफ अथवा परपोषक भनेर भन्छ organism that can't make their own energy, that called heterotroph अथवा चाहिँ त्यसलाई परपोषक भनेर भन्छ। यति दुईटा कुरा चाहिँ बुझाउन खोजेको। ल, हेट्रोट्रफलाई चाहिँ नेपालीमा के भन्छ भने हेट्रोट्रफलाई चाहिँ परपोषक भनेर भन्छ है, परपोषक भनेर भन्छ, परपोषक। अनि त्यसै गरेर परपोषक है, परपोषक भनेर भन्छ। र यसै गरेर चाहिँ अटोट्रफलाई चाहिँ स्वपोषक भनेर भन्छ। यो कुरा लेख्नुहोस् त, स्वपोषक भनेर भन्छ, स्वपोषक है, स्वपोषक। अब यसलाई चाहिँ डिफाइन गर्नु पर्दाखेरि चाहिँ organism that make their own energy, organism that make their own energy is called autotroph है, अटोट्रफ। अनि त्यस्तै गरेर चाहिँ organism that can't make their own energy, जसले आफ्नो खाना आफै बनाउन सक्दैनन् है, organism that can't Make their own energy, यसलाई चाहिँ हामी के भन्छौँ? हेट्रोट्रप भनेर भन्छौँ है। ल हेर्नुहोस् त, बुझ्नुभयो यो भनेको कुरा? Organism that make their own energy भनेको चाहिँ के हो भने स्वपोषक भनेको जसले आफ्नो खाना आफै बनाउन सक्छन्। जस्तै इक्जाम्पलको लागि उत्पादक, अघि जुन तपाईँलाई उत्पादकको मैले कुरा गरेँ नि, हो यो उत्पादक भनेको यही हो, जसले आफ्नो खाना आफै बनाउन सक्छन्। उत्पादकमा तपाईँले के के लेख्नुभयो अघि? बोट बिरुवाहरू लेख्नुभयो नि, हो त्यो बोट बिरुवा भनेको आफ्नो खाना आफै बनाउन सक्छ, त्यसलाई चाहिँ हामी स्वपोषक भनेर भन्छौँ। भने organism that can't make their own energy, जसले आफ्नो खाना आफै बनाउन सक्दैन है, त्यसलाई चाहिँ हामी के भन्छौँ? हेट्रोट्रप भनेर भन्छौँ है। अर्गानिजम, ल एसएमएस अर्गानिजम, एसयुएम भएको रहेछ, एसएमएस, ल एसएमएस लेख्नु त, अर्गानिजम एसएमएस अर्गानिजम। ल हेर्नुहोस्, यो कुरा चाहिँ तपाईँहरूले बुझ्न पर्यो। अब यसमा चाहिँ उत्पादक परे र हेट्रोट्रपमा चाहिँ सबै उपभोक्ताहरू परे है। उपभोक्ता भनेका चाहिँ जति पनि तपाईँले अघि उपभोक्तामा इक्जाम्पल लेख्नुभयो त्यो सबै उपभोक्ता भनेको हेट्रोट्रप हो र जति पनि उत्पादकहरू छन् त्यो अटोट्रप हो। अघि जुन तपाईँहरूलाई कहिलेकाहीँ के भनेर सोध्न सक्छ भने देखाएका मध्ये स्वपोषक कुन होइन अथवा परपोषक कुन होइन पारिस्थितिक प्रणालीमा भनेर सोध्न सक्छ। यो कुरा चाहिँ ध्यान दिने, बुझिन्छ? हेर्नुहोस् है, आफ्नो खाना आफै, जस्तै फेरि अस्ति एकजना साथीले भने जस्तो गरेर सर मान्छेले किचनमा गएर आफूले आफै खाना पकाउन सक्छ, मान्छे चाहिँ अटोट्रप हुनुपर्ने होइन र भनेर भन्नुभएको थियो। आफ्नो खाना आफै बनाउने भनेको चाहिँ किचनमा गएर खाना बनाउने भने होइन, अरूको चाहिँ कतिको निर्भर रहन्छ भने हो। जस्तै बोट बिरुवालाई अरू कसैको आवश्यक पर्छ, उनीहरूले फोटोसिन्थेसिसको माध्यममा सहभागी भएर के गर्छन्, प्रकाश संश्लेषणमा सहभागी भएर आफ्नो खाना आफै बनाउन सक्छन्। त्यही कारणले गर्दाखेरि चाहिँ हामी बोट बिरुवालाई के भनेको हो त, स्वपोषक भने हो। र उपभोक्ताहरू सबै अरूको निर्भरमा रहँदैन, प्राथमिक उत्पादकको निर्भरमा रहन्छ, द्वितीय प्राथमिक उपभोक्ताको निर्भरमा रहन्छ होइन, तृतीय भनेको चाहिँ द्वितीय उपभोक्ताको निर्भरमा रहन्छ। त्यो कुरा चाहिँ तपाईँहरूले यसरी बुझ्नु पर्यो है त। ल यसलाई चाहिँ यो ध्यान दिउँ। अब अर्को कुरा तपाईँहरूलाई आजको सेसनमा अन्तिममा यो पारिस्थितिक पिरामिडको कुरा गरेको हुन्छ। मैले यो पारिस्थितिक पिरामिडको थोरै भने भोलि दिगो विकासको कुरा गरौँला। हेर्नुहोस् त, यो पारिस्थितिक पिरामिड, इकोलोजिकल पिरामिड भन्छ। ल पारिस्थितिक पिरामिड भनेर लेख्नुहोस् त, पारिस्थितिक पिरामिड, पारिस्थितिक पिरामिड। यसबाट तपाईँहरूलाई के के कुराहरू सोध्छ, के के कुराहरू जान्ने मैले भनिहाल्छु। पारिस्थितिक पिरामिड अथवा इकोलोजिकल पिरामिड भनेर भन्छ। सबैभन्दा सुरुमा यो इकोलोजिकल पिरामिड अथवा पारिस्थितिक पिरामिड भनेको के हो त्यो कुरा बुझौँ है। पारिस्थितिक पिरामिड भनेको एउटा यस्तो खाद्य श्रृङ्खला हो, विभिन्न स्तरमा चाहिँ जीवहरूको सम्बन्धलाई ग्राफिकल तरिकाबाट रिप्रेजेन्ट गरिएको हुन्छ अथवा ग्राफिकल तरिकाबाट प्रतिनिधित्वका रूपमा चाहिँ झल्काइएको हुन्छ भने त्यसलाई चाहिँ हामी पारिस्थितिक पिरामिड भनेर भन्छौँ। नर्मल्ली पारिस्थितिक पिरामिडलाई हामी जीव सङ्ख्याको पिरामिड, जीव पिण्डको पिरामिड र यसै गरी जीव ऊर्जाको पिरामिड। तपाईँहरूलाई मैले यहाँ तिनवटा क्वेसन भनिदिन्छु, यति जाने पुग्छ यसमा फर स्योर है। तपाईँले सबैभन्दा सुरुमा पारिस्थितिक पिरामिडमा के बुझ्नुहोस् भने हेर्नुहोस् है, तिनवटा क्वेसन मैले क्वेसनबाटै सुरु गरेँ, अहिलेसम्म योभन्दा अरू क्वेसन सोधे पनि छैन र सोध्न पनि सोध्दैन, यति हो जान्ने। ल हेर्नुहोस्, तिनवटा क्वेसन भनेको सबभन्दा सुरुमा चाहिँ क्वेसनबाट नै मैले सुरु गरेँ। देहाएका मध्ये है, देहाएका मध्ये कुन कुरालाई, देहाएका मध्ये कुन कुरालाई पारिस्थितिक पिरामिडमा देखाउन सकिँदैन भन्छ। पारिस्थितिक पिरामिडमा देखाउन सकिँदैन। यति तिनवटा कुरा हेर्ने, यसमा धेरै तपाईँले जान्न पर्दैन, बुझाएर भनिदिन्छु र यसमा चाहिँ के के हुन्छ भन्ने कुरा पनि भनिदिन्छु है। देखाउन सकिँदैन भन्छ, हेर्नुहोस् है, देखाउन सकिँदैन। देखाएका मध्ये कुन कुरालाई पारिस्थितिक पिरामिडमा देखाउन सकिँदैन? ए जीव सङ्ख्या, बी जीव ऊर्जा, जीव ऊर्जा, सी जीव गुण र डी जीवपिण्ड। जीवपिण्ड पिरामिड, जीवको गुणको पिरामिड, जीवको ऊर्जाको पिरामिड र जीव सङ्ख्या पिरामिड। एउटा यो। अर्को क्वेसन, जीव ऊर्जा पिरामिडमा, जीव ऊर्जा पिरामिडमा, जीव ऊर्जा पिरामिडमा एउटा ट्रफिकल लाइनबाट अर्को लाइनमा कति प्रतिशत ऊर्जा रूपान्तरण हुन्छ? कति प्रतिशत ऊर्जा रूपान्तरण हुन्छ है? अर्को लाइनमा कति प्रतिशत ऊर्जा रूपान्तरण हुन्छ? रूपान्तरण हुन्छ। A 1%, B 10%, C 100%, D 99% हैन। अर्को क्वेसन, देखाएका मध्ये कुन पारिस्थितिक पिरामिड उल्टो हुन्छ? कुन पारिस्थितिक पिरामिड, देखाएका मध्ये कुन पारिस्थितिक पिरामिड उल्टो हुन्छ है? देखाएका मध्ये कुन पारिस्थितिक पिरामिड उल्टो हुन्छ? देखाएका मध्ये कुन पारिस्थितिक पिरामिड उल्टो हुन्छ? ए स्थलीय जीव पिण्ड, स्थलीय जीव पिण्ड, बी जलीय जीव पिण्ड, जलीय जीव पिण्ड, सी जीव ऊर्जा, डी जीव सङ्ख्या। ल, यही हो तपाईहरुले चाहिँ जान्नुपर्ने यति तीनवटा कुरा हो यसमा। पारिस्थितिक पिरामिड अन्तर्गत क्वेसन यही हो सोध्ने तपाईहरुलाई। यहाँ तपाईहरुलाई तीनवटा कुरा भनेको छ। ल, तीनवटाको एन्सर दिनुहोस् त साथीहरूले, को कोले मिलाउनुहुन्छ। देखाएका मध्ये कुन पारिस्थितिक पिरामिड चाहिँ पिरामिडमा व्यक्त गर्न सकिँदैन कुन कुरालाई भनेको छ। अनि अर्को जीव ऊर्जा पिरामिडमा एउटा ट्रफिकल लाइनबाट अर्को लाइनमा कति पर्सेन्ट ऊर्जा रूपान्तरण हुन्छ भन्छ। अर्को चाहिँ देखाएका मध्ये कुन पारिस्थितिक पिरामिड उल्टो हुन्छ भनेर भनेको छ। हेर्नुहोस् है, अब यो जुन देखाएका मध्ये कुन पारिस्थितिक पिरामिडमा व्यक्त गर्न सकिँदैन भन्ने कुरालाई चाहिँ मैले यहाँ तीनटा भनेको छु। हेर्नुहोस् त, यो चाहिँ घाँस हो साथीहरू, जति घाँसहरू जति बोट बिरुवाहरू छन् त्यो सङ्ख्यामा प्राथमिक उपभोक्ता छन् त। प्राथमिक उपभोक्ता जति छन् द्वितीय उपभोक्ता त्यति छन्, जति चाहिँ गाई मृगहरू छन् चराचुरुङ्गीहरू छन् त्यति चाहिँ बाघ सिंह गिद्ध चिल छन् छैनन्। ठ्याक्कै के हुँदै जान्छ, घट्दै जान्छ। प्राथमिक उपभोक्तादेखि लगेर द्वितीय उपभोक्ता त्योभन्दा कम, तृतीय उपभोक्ता त्योभन्दा कम, ठ्याक्कै घट्दै जान्छ। त्यो कारणले गर्दा यो ठाडो हुन्छ। हेर्नुहोस् त, यसलाई हामी यो जीव सङ्ख्याको पिरामिड हो, यो तपाईँहरूलाई यति बुझ्नुहोस्। अर्को यहाँ तपाईँहरूलाई जीव पिण्डको पिरामिड भनेको छ। हेर्नुहोस् त, अब जीव पिण्डको पिरामिड भनेको जति बोट बिरुवाहरूको पिण्ड हुन्छ त्यति प्राथमिक उपभोक्ताको पिण्ड हुन्छ, जति प्राथमिक उपभोक्ताको पिण्ड हुन्छ त्यति हुँदैन। यहाँ 1000 केजी हुँदा यहाँ 100 केजी, 10 केजी, 1 केजी हुँदै घट्दै गएको छ। तर ठ्याक्कै उल्टो चाहिँ के हुन्छ भने यो जलीयमा चाहिँ कसरी उल्टो हुन्छ भने ठुला माछाहरू, व्हेल, डल्फिन, ठुला माछाहरूको पिण्ड के हुन्छ, धेरै हुन्छ। तर साना माछाहरू, अब हेर्नुहोस् त, यो ठुला माछाहरूले साना माछा खाएर बाँच्ने हो, साना माछाले चाहिँ सामुद्रिक फुड खाएर बाँच्ने हो, होइन? र त्यही कारणले गर्दा स्थलीय जीवपिण्ड पिरामिड चाहिँ सुल्टो भयो, तर जलीय जीवपिण्ड पिरामिड उल्टो हुन्छ। हुनुपर्ने के हो त? जसले जसलाई खान्छ त्यो चाहिँ धेरै मात्रामा हुनुपर्छ। जस्तै अब जसरी यहाँ घाँसपात धेरै भयो, प्राथमिक उपभोक्ता थोरै भयो, द्वितीय उपभोक्ता थोरै भयो भन्ने हुन्थ्यो, तर यहाँ चाहिँ ठ्याक्कै उल्टो हुन्छ। हेर्नुहोस् त, व्हेल र डल्फिन माछाहरू जति पिण्डमा हुन्छन् त्यो पिण्डमा साना माछा हुन्छन् त समुद्रमा हुँदैनन्। त्यो कारणले गर्दा जलीय पिरामिड के भयो त? उल्टो भयो। अर्को यो चाहिँ ऊर्जा देखाएको छ। हेर्नुहोस्, अब यो जुन प्लान्टले अथवा चाहिँ कुन प्रड्युसरले के गर्छ, उत्पादकले के गर्छ, सनलाइटलाई यो ऊर्जालाई 100% कन्ज्युम गर्दाखेरि यसको जम्मा 10% मात्रै यहाँ कन्ज्युम भएको छ अथवा 10% मात्रै एउटा ट्रफिकल लाइनबाट अर्को ट्रफिकल लाइनमा 10% मात्रै रूपान्तरण भएको छ। अब यो 10%को पनि 10%, 1% मात्रै रूपान्तरण भएको छ अर्कोमा जाँदाखेरि यो 1%को पनि 10%, 0.1% मात्रै रूपान्तरण भएको छ। अब के रहेछ त हेर्नुहोस् त, अब यो तिनवटा क्वेसन के रहेछ? अब सबैभन्दा सुरुमा यहाँ देखाएका मध्ये कुन कुरा पारिस्थितिक पिरामिडमा व्यक्त गर्न सकिँदैन? जीव गुण व्यक्त गर्न सकिँदैन। गुणलाई कहिले पनि हामीले चाहिँ पिरामिडमा देखाउन सक्दैनौँ अथवा ग्राफिकल रिप्रेजेन्ट हुँदैन गुणको है। यो जीवको गुण यो, त्यो जीवको गुण त्यो देखाउन सकिन्छ, गुण फरक फरक पर्छ, त्यो कारणले गर्दा गुणलाई देखाउन सकिँदैन है। जीव ऊर्जा पिरामिड एउटा ट्रफिकल लाइनबाट अर्को ट्रफिकल लाइनमा कति पर्सेन्टेज रूपान्तरण हुँदो रहेछ? 10%, 10% रूपान्तरण हुन्छ। देखाएका मध्ये कुन पारिस्थितिक पिरामिड उल्टो हुँदो रहेछ त? जलीय जीवपिण्ड पिरामिड उल्टो हुँदो रहेछ। ल, तपाईहरुलाई चाहिँ मैले इकोसिस्टम पारिस्थितिक पद्धतिका कुरा यति नै गरेँ। भोलिबाट हामी दिगो विकास पढ्छौँ। आजको सेसन तपाईहरुलाई कस्तो लाग्यो ल भन्नुहोस्, बुझिन्छ? यही हो तपाईहरुलाई विभिन्न इक्जामहरूमा आज मैले तपाईलाई जति पढाएँ त्यति कुराहरू ख्याल गर्नुभयो भने एउटा प्रश्न चाहिँ सोधेकै छ है, योबाट इकोसिस्टमबाट एउटा क्वेसन सोधेकै छ हैन, त्यो कारणले गर्दाखेरि चाहिँ यो बुझ्नु पर्यो। ल के छ, बुझिन्छ? ल भन्नुहोस्, यही हो है कुरा चाहिँ तपाईहरुले बुझ्नुपर्ने यति हो है त। के छ, बुझिन्छ? ल हेरिरहेको छु, तपाईँहरूको कमेन्ट हेरिरह नै हुन्छु। ल अब अरू चाहिँ भोलिको सेसनमा कन्टिन्यू गरौँला है त साथीहरू। ल thank you.